मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कस्तो कारवाही हुन्छ? 2 हप्तासम्म भारतमा कसको घरमा लुकेर बसेका थिए? दुर्गालाई समातेको प्रहरी नै किन बोल्यो झुट? दुवै हातमा हतगडी, ओठमा मिठो मुस्कान, शरीरमा जिल्ला प्रहरी परिसर काठमाडौँ लेखिएको थुनुवा पोसाक लगाएका यी व्यक्तिलाई चिन्नुभयो? यिनी हुन् राजा फर्काउने आन्दोलनको नाममा काठमाडौँमा वितण्डा मचाएर प्रहरीको आँखामा छारो हालेर कुलेलम ठोकेका आमाजकारी पण्डितको उपनामले चिनिने मेडिकल व्यवसायी दुर्गा प्रसाई। कुनै बेला मा कसम भाग्दै भाग्दिन, भगवान कसम भाग्दिन भन्दै कसम खाएका उनी चैत्र 15 गते काठमाडौँमा आतंक मचाएर भारततिर भागेका थिए। एकचोटि दुईचोटि होइन, तीन तीनचोटि नेपालमै छु भनेर भिडियो बनाएका प्रसाईलाई लामो समयदेखि रेकी गरिरहेको नेपाल प्रहरीको विशेष ब्युरो उपत्यका अपराध अनुसन्धान कार्यालय सहितको टोलीले हिजो राति भारतबाट पक्राउ गरेको हो। अराजक प्रसाईलाई आज बिहान 10:07 भारतबाट स्कर्पियो चढाएर नेपाल ल्याइएको थियो। त्यसपछि उनलाई केही बेर जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो भने त्यहाँबाट भद्रपुर एयरपोर्ट बुद्ध एयरको जहाजमा काठमाडौँ ल्याइएको थियो। प्रहरीले विमानमा चढाउने क्रममा प्रसाईले म डराएको छैन, यो तस्कर विरुद्धको लडाईँ हो भन्दै प्रतिक्रिया समेत दिएका थिए। प्रसाईले यस्तो प्रतिक्रिया दिएपछि प्रहरीले उनलाई घिसारेर तानेर भित्र हुलेको थियो। जहाजभित्र समेत उनले आफूले ठुलै युद्ध जितेको शैलीमा हात हल्लाइरहेका थिए। उनलाई आजै प्रहरीले सार्वजनिक गरिसकेको छ भने उनलाई आजै जिल्ला अदालत काठमाडौँले 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतको यो आदेशसँगै दुर्गा प्रसाई अब तातो मौसममा हिरासतको चिसो हावा खानेछन्। 2 हप्तासम्म कहाँ लुकेका थिए प्रसाई? काठमाडौँको तीन कुनेमा विध्वंस मचाउने आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई चैत्र 15 गतेदेखि फरार भए। उनले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले चैत्र 15मा काठमाडौँको तीन कुनेमा प्रदर्शन आयोजना गरेको थियो, जुन प्रदर्शनलाई पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन रहेको प्रसाईले दावी समेत गरेका थिए। तर सो प्रदर्शन हिंसात्मक बनेसँगै पूर्व राजा विवादमा त तानिए नै, उनी पनि तीन कुनेबाट BAB 4208 नम्बरको स्कर्पियो चढेर एकाएक भारत भागे। प्रसाईले काठमाडौँबाट भाग्नका लागि प्रयोग गरेको स्कर्पियो यसअघि नै झापामा भेटिसकेको छ। स्कर्पियो चालक ईश्वर विकले प्रसाईलाई झापाको बिर्तामोड स्थित B&C medical कलेजमा लगेर छाडेको बयान दिएका छन्। तीन कुनेबाट प्रसाई सुरुमा ललितपुरको इमाडोल स्थित पुष्कर खतिवड़ाको घरमा पुगेका थिए। त्यहाँ स्याउ केरा र दुध खाएर उनी हिँडेको खतिवड़ाले प्रहरीलाई बयानका क्रममा भनेका छन्। इमाडोलबाट चापा गाउँ पुगेपछि फर्केर उनी बनेपा हुँदै झापा पुगेका थिए। त्यहाँबाट भारत पुगेका प्रसाई त्यहाँ 3वटा सहर घुम्दै आसाम पुगेको नेपाल प्रहरीका एकजना उच्च अधिकृतले बताएका छन्। सुरुमा उनी उत्तर प्रदेश स्थित प्रयागराज पुगेका थिए। आफ्ना सहयोगी दीपक खड्का सहित प्रसाई त्यहाँबाट लखनऊ र राजस्थान पनि पुगेको खुलेको छ। काठमाडौँबाट फरार भएको करिब 2 साता उनले भारतमा बिताए। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, लखनऊबाट राजस्थान घुमेर उनी आसाम पुगेको देखिन्छ। आसाममा उनी नाता पर्ने एकजना स्थानीय हिन्दूवादी नेताको घरमा बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। बिहिबार साँझ आसाममा पक्राउ परेपछि प्रसाई निकटहरूले समर्पण गरेको दावी गरे, तर उनले आत्मसमर्पण नगरेको प्रहरी अधिकारीहरू बताउँछन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै दुर्गा प्रसाईले भनेका थिए, मैले आफै पक्राउ दिएको हुँ। दुर्गालाई हिजै राति समातेको प्रहरी किन बोल्यो झुट? दुर्गालाई भारतबाट पक्राउ गरेको समाचारले हिजो राति सामाजिक सञ्जालमा ठुलै भूकम्प गयो। दुर्गा आफैले प्रहरी समक्ष आत्मसमर्पण गरेका समाचार पनि आए, तर प्रहरीले यो समाचारमा कुनै सत्यता नभएको भन्दै विज्ञप्ति नै निकाल्नु पर्यो। प्रहरीले विज्ञप्ति नै जारी गरेर भन्यो, नेपाल प्रहरीको विभिन्न स्रोत उल्लेख गरी दुर्गा प्रसाई पक्राउ भन्ने शीर्षकमा विभिन्न समाचारहरू प्रकाशन भएको सन्दर्भमा नेपाल प्रहरीको गम्भीर ध्यानाकर्षण भएको छ। विभिन्न आपराधिक घटनामा संलग्न फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजीको सूचीमा रहेको जानकारी गराउँदै हालसम्म प्रसाई पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा अनुरोध गर्दछौँ। सञ्चार माध्यममा प्रसाई पक्राउ भएको समाचार सार्वजनिक भएपछि उनी पक्राउ भए भनेर विश्वास गरेका सर्वसाधारणले पछि प्रहरीको उक्त विज्ञप्तिपछि भने उनी पक्राउ नभएको भन्दै विश्वस्त भए। तर दुर्गा प्रसाईले भने प्रहरीको फन्दामा परिसकेका थिए, तर प्रहरीले भने उनी पक्राउ नै नपरेको झुट सार्वजनिक गर्यो। यो विषयमा अहिले प्रहरीले किन झुट बोलेको भन्ने चासो अधिकांशको छ। हामीले नेपाल प्रहरीका प्रवक्ता दिनेश कुमार आचार्यलाई प्रसाई पक्राउ भएपछि पनि प्रहरीले किन झुट बोल्ने भन्ने प्रश्न गरेका थियौँ। उनले जवाबमा भने, दुर्गा प्रसाईलाई नेपाल प्रहरीले पक्राउ गरेको होइन, हामीले नेपालको सीमाभित्र भएको घटनाक्रमलाई मात्रै औपचारिक रूपमा भन्न सक्छौँ। सञ्चार माध्यममा उनी भारतको आसामबाट पक्राउ भएको भन्ने समाचार आइरहेको थियो, त्यस विषयमा हामीलाई जानकारी हुँदैन। दुर्गा प्रसाईलाई कस्तो हुन्छ कारवाही? प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान गरिने काठमाडौँका एसपी विश्व अधिकारीले बताएका छन्।
फौजदारी कार्यविधि संहिता अनुसार सरकारवादी भएर अदालतमा दर्ता हुने मुद्दा सुरुमा कसुर दर्ता किताबमा दर्ता गरेर अनुसन्धान अघि बढाइन्छ। प्रसाई विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार नै प्रसाई विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुर दर्ता गरिसकेको छ।